सरी चाहिँ के कुरामा भन्यो त नि?
दुनियाँमा ठगेर खाती नि।
मेरो कुरा सुन्नु, मम्मीले चाहिँ नबिनाको बारेमा भन्नुभएको उहाँ दिदीलाई चाहिँ नबिनाले मैले भोइस गरेको थिएँ यहाँ होइन, अम्बिका दिदीको बारेमा।
अँ
अनि त्यही दिदी उसले नबिना दिदीले चाहिँ
तँ आइमाईले जता पनि जाने बोल्ने अनि नाना भाती गनी गर्छस्। मैले त सिधै भनिदिएँ, मैले त फिटम्यान भनेको जो ऊ छ उसैको बारे भिडियो
अँ
नबिना चाहिँ तपाईँको कति बेला चाहिँ म्युट गरिदिनु त,
बनाउने नबनाउने आफ्नो कन्टेन्ट चलाउने, पहिला को मान्छे कस्तो चिनेर हिँड भनिदियो, म त सिधै भनिदिएँ।
एकचोटि म्युट गरिदिनु त, बोल्नै नदिने मान्छे यस्तो भए पनि काम
ल बोल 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 बोल, ल
ल
लाग्छ।
ढोक्कै कुराहरू बोल, म आफै म्युट गर्छु, ल बोल।
ल ल बोल त, ल भन त, तिमीले सरी मागेको कुरा के अनि मम्मी, तिम्रो मम्मी र तिमीले के भन्यो?
तपाईँको नबिना दिदीले म भन्दैछु त, मम्मीले म उसले नबिना दिदीले मैले भनेकै छैन भन्नुभयो रहेछ जापानको चाहिँ अम्बिका दिदीलाई। अनि अम्बिका दिदीले अनि हो कि नै भनेर दिदीले माथि तानेर भन्दाखेरि मम्मीले म हाम्राले भोइस गरेर भनेको यो नानीले म कसम खाएर भन्न सक्छु भनेर मम्मीले भन्नुभयो।
अँ
मम्मीले त्यति भन्नुभएको, अरू केही कुरा गर्नुभएको होइन।
उम्,
अनि दुर्गाले चाहिँ अस्ति त्यही लाइभमा चाहिँ चारवटा छोरी अनि जापानकी ती भनेर के के नानीको बारेमा भन्यो भनेर मैले नानीहरूको बारेमा त्यस्तो गल्ती गरेको बोलेको रहेछु भने दिदी त्यसको लागि सरी भनेर त्यो कुरामा मागेको माफी हो है, अरू केही पनि होइन दाइ।
अँ
अनि मलाई चाहिँ मैले दिदीको बारेमा नहुँदो नहुँदो व्याकरण बुझेँ, मैले दिदीको यति ऋण छ भनेर बुझेँ अरे, म दिदीको घर खोज्दै गएँ अरे भनेर मलाई भन्नुभयो। जबकि म गएकै छैन, म कुरा गरेकै छैन, मैले दिदीको ऊ पनि गरेको छैन। अनि नगरेको हुँदाखेरि चाहिँ मैले अनि दिदी को मान्छेले भनेको त्यसलाई माथि ल्याउनु, सोध्नु, मेरै सामुन्ने सोध्नु भनेर मैले दिदीलाई भने। अनि दिदीले माथि बोलाउनु खोज्नुभयो, बोलाउँदाखेरि त्यो मान्छे कसले भनेको त्यो मान्छे माथि आएन।
अँ
नआइसकेपछि ठिक छ दिदी, माथि जतिखेर आउँछ माथि जतिखेर आउनुहुन्छ त्यतिखेर चाहिँ मसँग कुरा माथि तान्नु होला, म आउँछु, मलाई कुरा गराउनु, मैले कहाँ के भनिरहेको छु भने मैले केही हो दाइ, अरू केही पनि होइन।
त्यो नबिनालाई नझार न। अँ
तर उहाँले चाहिँ मुख छाडेर बोलेर नहुँदो यतिसम्म बोल्नु भयो नि, एउटा छोरो मान्छे भएर होइन।
ऐ त जामा लाउनेलाई मैले तेरी आमा छोरीलाई नै मैले उता सम्मान गरेर पनि बोले हो।
मुख अनि मुख छाडेर के भन्यो?
मैले अहिले पनि तँलाई सम्मान, ए यता सुन, यता सुन, यता यो ढोगी आइमै मैले अम्बिकालाई यहीँ बोलाउँदैछु, यहीँबाट पनि सुनाउला, तिमीलाई सम्बन्धित व्यक्तिको भिडियो पनि पठाइन्छौँ।
मैले अहिले सुन्नु भनेको तपाईँको अगाडि यतिसम्म बोल्नु भयो।
त्यसपछि यो आइमाईलाई यसको दिदीबहिनीलाई जुत्ता माला लाउने काम तिम्रो हेर, नभए यस्तो ढोङ्गी साथ दिएर कहिले पनि नहिँड फिटम्यान बरु। तिमीलाई सम्मान छ, इज्जत छ, तिमी गएर हिँडेका हो, तर यस्तो आइमाईलाई नहेर। तिमी यहाँ आऊ त, ओए अम्बिका कहाँ हो, यहाँ आऊ। माटो नि मलाई त रिस उठ्छ यस्ता मान्छेहरू त, यस्ता दोइकिरे
दुई बहिनी नै यहाँ।
दाइ विनोद
अँ
बोल, म सेयर गरेँ।
ढकाललाई माथि
अँ
विनोद ढकाललाई माथि तान्नु त
तिम्रो बुढालाई नजोड के यस्तो कुरामा, किन जोड्छ बहिनी बुढालाई के?
होइन दाइ। मैले जब कि बोल्दै नबोलेको, मैले भन्दै नभनेको कुरामा मलाई आरोप आयो नि त दाइ, मैले भन्दै नभनेको कुरामा आरोप आएको कि
दिदी बहिनी कुरा भइरहेछ, के भयो? यो यहाँ यो अम्बिका नबिना अनि यो पाण्डे अनि तिमी दुई बहिनी बस्छ कि, यति मात्र, अरू कोही चाहिन्न। यति मात्र बस्छ, अरू कोही बस्नु पर्दैन। के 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 कुरा भयो अरे?
यहाँ आऊ माथि हो, अम्बिका बहिनी तल रहेछन्, फुल हान त यहाँ आऊ त माथि
अम्बिका यहीँ छ, अम्बिका आछ।
आछु
ल कुरा गर।
के भयो अरे कुरा?
आछु दाइ, आछु आछु, आइरहेको छु म। अब बेसरी बोल्न मिल्दैन, म भन्नु त के भयो, के भयो यता फेरि मेरो
ऐका यिनीहरूका आमा छोरी आएर तिमीहरूसित होइन हाम्रो गल्ती भएछ ऊ भएछ भने माथि ऊ गरेर हिँडेका हुन् कि होइन त्यो रोडबाट?
भयो? अब के भयो र यता फेरि?
अँ भने होइन हामीले भन्छ
के भने होइन?
ए यतिसम्म झुट बोल्नु
सरी भनेर हिँड्या पनि होइन केही पनि होइन भनेर हिँड्छ।
म हेर्नु दाइ।
त्यहाँबाट मैले उता अरूलाई ल्याएर पाण्डेलाई नाना माथि तपाईँलाई भनेर मैले त सिधै भन्छु, मैले फेरि पनि भने हो हिजो ल्याएर बोल बोल तैँले, मैले भोलिदेखि बोर्डमा बोलाएर बोल्न पनि मिल्दैन यहाँ माथि भनेर तँलाई चढाएर उता गर्दाखेरि बुढो बुढो भनेर हिँड्छस्, अनि त्यही बुढाको नाना भाती गर्दै हिँड्छस्, अनि हिजो मान्छेलाई पुल्काएर हो र मान्छे आफ्नो ल्याएर चरित्र हत्या गर्न लगाउँदाखेरि तँलाई ऊ भएन, सरम भएन, आफ्नै उसले बुढालाई ठोकिस् डेढे भनेर यसो भनेर फेरि मैले भनिदिएँ हो त, अम्बिका अब उसमा पनि भनिदिएँ हो, अहिले पनि भनिदिन्छु मैले, नभएको कुरा होइन, त्यो त आफूले बुझ्नुपर्छ नि त मान्छेले के कस्तो तरिकाले गएको भन्ने।
भने अब के भयो मेरो? अब यहाँ के हिजो मैले भन्न खोजेको, मेरो हिजो फिटमेन दाईको लाइभमा आएर यो दुर्गा बहिनीले चाहिँ के भने रहेछ भन्ने कुरा चाहिँ मलाई कसैले क्लिप पठाए, मेरो म्यासेन्जरमा कुरा भयो, यिनीहरूसँग मेरो कुरा मिलिसक्यो होइन, यो दुर्गा बहिनीहरूसँग होइन कुरा मिलिसकेपछिबाट चाहिँ ल ठिकै छ नि त भनेर मैले जुन यो पूजा भन्ने थियो मलाई बिचमा ल्याएर यो उसले यशोदा बहिनीले चाहिँ यस्तो भनेको थियो, यस्तरी गएको अरे दिदी यताउता भन्ने, त्यो बहिनीलाई मैले जोड्छु, बिचमा ल्याएर लडाउने मान्छे चाहिँ को हो यो भनेर चाहिँ मैले त्यो बहिनीले लिन आएको थिएँ कि।
दुर्गा भिडियो अन गर न।
अनि यहाँ चाहिँ दाइ जोडिनु भयो, अनि के के कुरा भयो मेरो त म चिच्याएर बोल्न पनि मिल्दैन यहाँनिर है।
अनि
दापामा 12
होइन यस्तो हो क्या, मैले उताबाट
अनि पाण्डेको छोराले चाहिँ अनि
बज्यो होइन।
हेरिराख्दाखेरि
मलाई गाली गर्यो, पाण्डेको छोरा।
यो बहिनीको र मेरो कुरा भ्याइएको होइन र ओ के अरे दुर्गा बहिनी यशोदा बहिनी कि अझै निकाल्ने हो कि के हो, मैले कुरो बुझेन।
मैले गाली गरेको होइन, मैले सिधै भने मान्छेले कसैले केही बोल्छ ओर्छ भनेपछि पहिला उसको ब्याकग्राउन्ड बुझेर हिँड, त्यतिकै आएर मात्र नि गोहीको आँसु निकालेर
मैले अहिले हजुरको विषयमा केही भन्नु दिदी? उहाँले के भन्नुभयो, तपाईँसँग माफी मागेर भेटेको छैन भन्नुभयो
त्यही छ,
नानामाथि गरेर हिँड्छ
नि।
मैले पनि लाइभमा गएर मैले केही बोलेको भए मैले पनि सरी भने, तिमीले पनि भन्यौ, भ्याइयो त कुरा।
भनेर मैले भने हो यसलाई, मैले सिधै भनिदिएँ हो, किन नभन्नु।
अब के हो अझै के कुरा
अनि उहाँले आफै पनि भन्नुभयो।
यहाँ त सरी सरी कोहीबाट केही पनि भनी छैन अरे, यहाँ आएर त चोक निस्के भएर उता उ गरे मान्छे, यहाँ त केही पनि भने छैन।
अनि दुर्गा बहिनी,
भने हो?
सुन्नु न दाइ, मैले अहिले
रङ्गिया
दुर्गा बहिनी,
भर्खरै तपाईँको लाइभमा मैले भने कि भनिनँ दिदीलाई यस्तो भनेर निस्केको दाइ भनेर भने कि भनिनँ? उहाँले अहिले भनिनँ भन्नुभयो।
दुर्गाहरूको नि एकचोटि क्यामेरा खोलेर बोल न, दुई बहिनी नै एकचोटि के।
मलाई त्यसरी लाग्यो।
अम्बिकाले नि भनिरहेछ त्यहाँ कुरा सकेर आएको भन्छ, अनि फेरि यता आएर तिमीले अघि भर मलाई फोन गरेर के सुनायो त नि?
सुभाषिस
अनि दुर्गाले
के सुना?
गाली गरिरहेछ यहाँ यस्तो यस्तो उस्तो भनेर भने होइन।
मलाई पाण्डेको छोराले लडाइँ गराउन खोजेर मैले नराई होइन, मैले यथार्थ कुरा भनिदिएँ हो मैले।
कसले मैले गाली गरेँ फिटमिन दाईलाई? के भनेको?
होइन होइन
अझ पनि भन्छु मैले, सिधै भन्छु मैले, तँ जस्तो आइमाईलाई त मैले त गाली गर्न मन लाग्थ्यो, मैले त छोडिदिएँ, मैले त अझ
मेरो लाइभ रेकर्डिङ छ दाई, फिटमिन दाई, मेरो लाइभ रेकर्डिङ छ पुरै फुल।
दाइ,
खा तिमी।
यो
तपाईँ अम्बिका दिदीको बारेमा दुर्गाले भनिर उसो यो पाण्डेको बारेमा भनेको।
पाण्डेको बारेमा भनिरहेको छु मैले, पाण्डेको बारेमा उता चाहिँ यसरी गरेर तिमीहरू यस्तो बोलेछ भनेर।
ए त्यो चाहिँ मैले केही भने हो कि भने, म त केही भनेको छैन कसै।
तिमीहरू त्यहाँ अहिले होइन के, तिमीहरू त्यहाँ अघि भर्खर कुरा सबै मिलेर सकेर छोड्या हो,
हजुर
त्यसले मलाई भने यता सुन,
अँ भ्याइएको हो कुरा।
अनि सकेर छोड्या भने अनि किन यता आएर फेरि सुनाउन आएको कुरा?
मैले भन्छु फिल्डम्यान बोलाउ, यता सुन न फेरि। यसले भने मेरो टाउको दुखेछ, उसको पनि दुर्गाको पनि टाउको दुखेछ, हामीसित केही पनि छैन, चुप्प लाएर बसे, हामी फिटम्यानलाई पनि केही छैन उ छैन, चुप्प लाएर झरे मान्छेहरू।
उहाँले हेर्नु न
अनि तिमीलाई फोन गरेर नाना माथि गएको राख अनि देखाउनु हुन्छ यो आइमाईले, यसलाई जुत्तै जुत्ता माला लगाएर 10 गाउँ यसलाई त मैले त
बाबा बोल्न थियो कि
बहिनी अहिले के दुर्गा तिमीहरू अनि उता कुरा सबै कुरा मिलेर सरी भनेर दुईतिरबाट अम्बिकाले नि तिमीहरूले नि सरी भनेर झर्या हो।
यस्ता। अनि आफै बुझ मान्छेको दोइचिर रहेछ, अनि आएर यस्तो कन्टेन्ट उठाउँदै हिँड्ने मान्छे त कुरा गरेर
हँ?
दाइ सुन्नु न, यो मान्छेलाई म्युटमा राख्नु, म बोल्छु के।
हुन्छ कि
ल ल ल ल पाण्डेको छोरा एकछिन ल ल बोल त, अलि चर्को बोल, तिम्रो आवाज के भयो आज?
के औँला म्युटमा राख्छस् त जाम।
मैले उहाँ अम्बिका दिदीको लाइभमा धेरै बेर म बसिनँ। उसले यतिसम्म गाली गरेको तपाईँलाई राफ शब्द बोल्यो, मलाई कति आइमे पताएर भन्यो भने मैले तपाईँलाई हिजोको बारेमा त्यही कुरा गर्नलाई मैले तपाईँलाई भनेको। अम्बिका दिदीले तपाईँलाई के भन्नु गएन, सिर्फ यो पाण्डेले ए कस्तो अब रफ शब्द यहाँ त मलाई कति भन्यो भनेपछि तपाईँलाई त्यहाँ कति भनेको यो रहेछ दही चिउरा आमा। ओइ आइज मेरो कट्टु लगाएर बस।
फुइया तेरो मोरो उँधो सिरान लाउने तेरो बाउले छानी रानी तेरी माखानी बेसिया रगत मुजी
ए
ए त्यस्तो त्यो
दुनियाँको
पाण्डेको छोरा दाई, ए
पाण्डे,
होटेलमा गएर मुजी रक्सी चढाउँदा हिँड्छस् मुजी दुनियाँको, अझ लाज कि सरम लाउन त बेस।
भाइ कम बोल न भाइ, यस्तो ओर नबोल न
यसलाई त मैले त यसका आमा बाउको लागि त्यति माथि मैले कसैले एक रति भनेको मैले तँलाई
पाण्डेलाई म्युट गर न एकछिन।
भाइ। म त मेरो कथा
मैले नाङ्गे झार पार्न नपरोस् फेरि अहिले पनि भनिदिएको मैले तँलाई, बुझेँ नि।
ओ भाइ अलिक कम बोल्नुहोस् न।
मसित यो आउनु को को आउँछ सक्दैन फेरि मैले, किनकि यथार्थ कुरा नबुझिकन भन्दैन नि कहिले फेरि। एउटा कुरा यति बुझ।
एउटा कुरा सुन्नु न, यति धेरै अपशब्द त नबोल्नु न सोसियल मिडियामा हो।
एउटै कुरा गर्छु कि भन्दिनँ। दिदी, दिदी, अम्बिका दिदी सुन्नु, अम्बिका दिदी अनि यो दाई सुन्नु, फिल्मी दाई सुन्नु, यो मुर्दाले मलाई यतिसम्म भने म अब पानी नै पानी भएको ठाउँमा आम फालेर मर्छु म अहिले भर्खरै। यसले मलाई यतिसम्म मर्न बाँचेको भाइ।
जागा जा यार, एउटा पृथ्वीको भार थियो, एउटा बिहा गरेर माछालाई घरमा काटेको बुढालाई बनाएर नानामाथि नाटक गरेर दुनियाँलाई ठगेर खाने हिँड्ने आइमाई त।
तिमी औ पाण्डेको छोरा तिमी अति नबोल न, म्या अलि मुख नछाड न।
ओए ओए खाते, ओए खाते रानीका छोरा
मुख नछाड न भाइ,
ए म्या
तँ मेरो छोरी तेरो
ओए राणीको छोरा भन्छस्, मुजी रन्डीको छोरा, मुजी बासिएको रगत मातर चुत राणीको पान मातर चुत आफ्ना।
अलि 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 कम बोल न ओइ पाण्डे।
तेरी माथि रानीका छोरा तँलाई पक तँ मात्र तेरो बाउले जन्माएको नेपाल आएर देखा त तेरी माटो नि खाते तैँले के भनिस् अहिले?
ओए त रन्डीको छोरी तेरो माछिकन तेरो आमा बाबुलाई हेर छोरी तेरो।
तेरी माटो खाते तँ मात्र तेरो बाउ आमा जस्तो सोचेस् मात्र खाते
यो
यता सुन मातर चुत रन्डीको पान
खाते
पाण्डे
मातर चुत
मात्र।
पाण्डे टु मच भयो ल।
बेसियाको रगत कहिले बोक्छ त्यो।
पाण्डे चाहिँ अलि बढी भयो यो कुरामा होइन, पाण्डेले अघिबाट अलिक बढी नै मुख छाडिरहेको छ यो कुरामा।
भाइ नबोल न यति धेरै।
तिमी भोलि हेर है पाण्डे, तिमी आफ्नो जिन्दगीमा तिमी अलरेडी समस्यामा छौ, यस्तो यो कुरा अलि उ गर है।
ए छोड न मेरो फिटमन गर, एउटा कुरा सुन के, मैले एउटा मान्छेले गेम खेलेर मान्छेलाई फकाउँछ भने ल आऊ तिमी यहाँ आऊ, ल आऊ, ल मैले भन्छु लाइभ काट अम्बिका बहिनीसित गुरुमा तिमीलाई पुरु पठाइदियो भने यसलाई आइमाईलाई जुत्ता माला लाएर थुकेर हिँड्छौ कि हिँड्दैनौ भोलिदेखि?
तिमी मुख नछाडिकन राम्रोसँग बोल नि त नि, किन गाली गर्यौ तिमीले?
ल मलाई भन यति।
ल कि डेफिनेटली मैले ल मलाई प्रमाण पठाऊ।
यो आफ्नो यता सुन, बच्चाहरूको कसम खाएर भन फेरि मैले यति भनेको, बच्चाहरूको कसम खाएर एउटा कन्टेन्ट चलाएर लाइक भ्युजको लागि नहिँड, ल तिमीलाई विश्वास गरेर उनले पठाउलिन्, तर यो कुराको सपोर्ट ल्याएर हिँड्छौ कि बाहिर सो गर्दै हिँड्छौ, यति भनिदेऊ मलाई। ल तिमीले पुरै पुरै देख्छौ यिनीहरूको बिहामा र बेलुकीसम्मको राजनीति।
भाइ यसरी बोल्न त मिल्दैन नि एउटा छोरी मान्छेलाई अपशब्द त अति भएन।
ल तिमीले मलाई प्रमाण पठाऊ।
यो आइमाईले यता सुन के यार, यता सुन न शोभा पाठक बहिनी, मैले हिजो पनि तिमीलाई मैले यहीँ देखेँ हो, नदेखेको पनि होइन, र तिमीलाई मैले सम्मान गर्छु, राम्रो बोल्छौ ओर्छौ, राम्रो बोल्नेलाई
ल सुन,
ओहो, अझ भर्खर देखेको रे मलाई।
मैले पनि सम्मान गर्ने हो। मैले त यो आइमाईलाई त मैले त जाठी त
पाण्डेको छोरा होइन के अरे,
ए यस्तै हो क्या तपाईँले भन्नुहुन्छ है, प्रचण्डलाई पनि माटो नि, उसको माटो नि, बुहारीको के जाति भन्छ, यस्तो सामाजिक कुराको लाउने सबैलाई लगाइराखोस्, मेरो आफै छैन, तपाईँलाई लाउँछ मलाई पनि लाउँछ, गयो दुई भाइ जेलमै जाम्ला, तर यथार्थ कुरा के हो, सत्य त पुरै पर्दाफास गर्दै जानुपर्छ।
होइन होइन, तिमीले त्यो अलि अलि के यो अब यहाँ यस्तो कुरा भइरहेन, तिमीले त एक्कासी गाली गर्यो नि त नि उनीहरूलाई, त्यो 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 अलिक पचेन के।
ओ आमा कसम हेर, यो आइमाईलाई गएर बुझ्नु त पहिला उता गएर म सरी अब फिटमेन्टसित पनि ऊ गर्दिनँ, ल भयो म चुप्प लाएर बस्छु भनेर आइगयो कहाँ थिएँ, ला नभइकन नगटी। मैले यसको आमासित पनि बोल्या, यसको उसित पनि बोल्या, सबैसित बोलेको म त्यहाँ। मैले यसलाई एक आखर गाली गरेँ होइन नि यसको परिवारलाई, यार बच्चोदी गरेर हिँड्ने अनि अहिले आएर यता आएर
खोइ खोइ ऊ त ऊ कहाँ गयो त नि, के अरे दुर्गा बहिनी कहाँ गयो?
दुर्गा बहिनीको कुरा छोडिदेऊ ल, तिमीलाई सपुत चाहिन्छ यसलाई जुत्तामा लाएर हिँड्न सिक, होइन भने तिमीलाई नाना भाँती दुनियाँले भन्दै हिँड्छ, यो त्यही हो भन्ने सोचौँ ल हिँडौँ ल, यदि होइन भने पुरुपदेखि चाहिँ आइमाईलाई भन्नुपर्छ तिमीले।
ल मलाई ल तिमीले प्रमाण पठाउ नि त नि होइन, प्रमाण देखाऊ होइन।
ल प्रमाण होइन, ल आऊ आइसा बहिनीसित म जोडाउँछु, ल आऊ मैले देखाइदिन्छु होइन तिमी देखाऊ।
दाइ कुरा चाहिँ के हो क्या?
कुरा के हो त्यही आफै बुझ्छन् उनले आफै। यहाँ भैया यस्तो हो कि कसैको पनि एउटा जिन्दगीको सवाल हुन्छ भन्न मलाई यहाँ रहर पनि छैन, मैले बहिनीलाई हाल्न हाल्दिनँ भनिदिएँ मैले।
अनि भन्ने जति कुरा सबै भनेर जिन्दगीको सवाल हुन्छ, यसरी एउटा लेडिज मान्छेलाई यसरी मुख छाड्न हुन्छ त?
ए कति खाले मान्छे हो त्यो भनौँ न, अनि दोही चिउरे कुरा उता गएर यता अनि यता आएर एउटा कुरा गर्ने कुरो हुन्छ, अलिकति लाज घिन शरम भएको एउटा।
के बोले जस्तो लाग्छ? म त सुनेर बसेको धैर्य गरेर। कुरा गरे होला, कुरा त वैचारिक बहस गर्न पाइयो त, वैचारिक बहस गर्नुहोस्, कुरा गर्नुहोस्, यो होइन बहिनी भन्नुहोस्, यो होइन दिदी भन्नुहोस्।
ए वैचारिक बस गर्ने भने भित्र यता सुन्नु यता सुन्नु यता सुन्नु, भित्रभित्र रङ्गलौरी खेलाएर नाना भाँती गर्दै हिँड्ने, बाहिर आएर सती सावित्री भएर हुन्छ न लाज घिन शरम लाउन्न। तपाईँ पनि सुन्नु भने तिन छक भन्नुहुन्छ यस्ता आइमाईसित कहिले सक्नुहुन्छ तपाईँ?
तपाईँको चाहिँ को परे? को हो तपाईँको चाहिँ ऊ
को
त्यो बहिनी?
मैले आफ्नो दिल त्यागेर धरम बहिनी बनाऊ, अरू भन्नु अम्बिका मेरो धरम बहिनी हो। भन्नु के भन्नु छ?
अम्बिकाले फोन गरे गरे ह,
अम्बिकाले फोन गरेर कुरा गर्नुहोस् मजाले, फिटमेन्ट पनि बरु आउनुहोस् हेर्नुहोस् यो आइमाईलाई, अनि त्यसपछि के भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ कि के भन्नुहुन्छ, अनि त्यसपछि भन्नुहोस् के। मैले त अझ पनि यो आइमाईलाई केही पनि नभनौँ भने हो मैले।
अब यो कुरा गर्दा गर्दै अब उनीहरू निस्केर गयो हो।
अम्बिकाले फोन गरे गरे ह दाइ, अम्बिकाले फोन गरे गरे ह मलाई,
यसलाई त धेरै
हँ?
कुरा गर्नु, मजाले कुरा गर्नु न, उठाउनु न,
अम्बिकाले फोन गरे गरे ह, उठाउँ
यहीँ बोल भन न, के भयो र?
उठाउनु
म यतै आऊ भन्छु है।
यहीँ थियो त भर्खरै, यता भइरहेको कुरा अब उता उता गएर बोल्छ।
यता आऊ भन्ने कुरा होइन, यस्तो कुरा छ क्या यार। यो आइमाईले गएर भोलि होइन आमा बाबुदेखि लिएर सबैलाई समस्या पर्छ, यो दिन आउन नदिउँ भनेर मैले त्यति मात्र गरेँ। दोही चिउरी कुरा अझ कतिजनाले ठगेर खान खोजिएर यसले लाज किन शरम त अलिअलि हेर्नुहुन्छ नि, पर्छ नि मान्छे भएर यार।
यस्तो हो पाण्डेको छोरा, अब उसले दुर्गाले ठगेर त कसलाई पो खाएर त्यस्तो रे, त्यस्तो त त्यो नभन होइन। तर अघि अब त्यहाँ कुरा भएर सकिएर
अम्बिका म्याम मैले यहाँ
ए
आएको हो भने अब त्यो
लाइभमा भएको
तपाईँलाई नै ठगेर
कुरा मलाई थाहा थिएन होइन।
उठाएको,
खायो, गोहीको आँसु देखाइदिएर मोबाइल मगाइदियो, मोबाइल चल्दैन दाइ भनेर नाना
आउनु न माथि है,
छोडिदियो कि त्यो
माथि भनेर
आउने त दाइ,
सामान्य
चन्द्रमतीमा ऊ
दाइ माथि आउनु चाहिँ
कुरा हो या,
भनेर आफै हेर्नु नि यसको बानी बेला अनि थाहा पाउनुहुन्छ।
अम्बिका ऊ बोलाइरह,
त्यो सामान्य कुरा हो कि छोडिदियो कि त्यस्तो कुरा, त्यो एउटा कुरा दिएको कुरा त्यो केही होइन
यहीँ छु म्याम भन्दै
माथि आऊ माथि।
कि, त्यस्तो कुरा किन गर्छौ र? त्यो एउटा माया दयाले दियो सक्यो त।
होइन कि यो सकिएको कुरालाई फेरि यहाँ ल्याएर दाइ तपाईँ एकछिन नबोल्नु है दाइ, दाइ एकछिन नबोल्नु, दाइ नबोल्नु त, एकछिन नबोल्नु त। ए सकिसकेको थियो कुरा, त्यो बहिनीहरूसँग
को कति
गो म्याम
मेरो कुरा भएको थियो, फेरि यता आएर चाहिँ किन दाइ फिटमिन दाइसँग के कुरा भयो थियो फेरि यता आएर?
म त सिधै भन्छु, मैले
त्यहाँ मुख छाडेर मलाई बेसरी गाली गर्यो यस्तो यस्तो भन्यो भन्यो नि,
भर्खरै जोडेको।
उहाँ मलाई पाण्डेले तपाईँलाई भने उन त सामाजिक सञ्जालमा आएर
कसले मुख छाड्यो रे?
अनि मलाई रन रिस उठ्यो।
एउटा कन्टेन्ट उठाएर हिँड्ने मान्छे हो नि, तिमीलाई पनि भोलि एउटा बोल भन्ने बाध्यता बनाइदिए बोल्दै भएर तिमी समस्या पनि तिमी हो, साइड लगाउनु लाउँछन् भने मैले भनिदिएँ।
कसले चाहिँ मुख छाड्यो रे दाइ? तपाईँलाई कसले चाहिँ मुख छाडेको रे? मैले कि कसले?
यसलाई मैले छोड्छु, यो उसलाई त मैले त रिस उठ्यो नि त म त
मैले त तपाईँहरू बोलेको पनि सुनेको छैन, मैले
राम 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 भन्दा
रिस उठ्यो भनेर यस्तो वर्ड चाहिँ बोल्न हुन्न ल, किनभने 3000 जना मान्छेले हेर्दै हुनुहुन्छ, यो ठुलो ब्लर हो, एउटा अधिवेशनभन्दा पनि बढी ठुलो यो ठाउँमा हेर्नुहोस् त, यसरी बोल्न हुँदैन।
गरेर राखेको छु हुन्छ।
तपाईँले बोलेको शब्दले तपाईँलाई नै
ए शोभा पाठक यता सुन, यता सुन, यता सुन, यता सुन, तिमीले पनि सबै कुरा यो कुरा सबै यसको बारे पुरापुरी एदेखि कदेखि ज्ञासम्म बुझ्यो भनेपछि त्यहाँबाट बल्ल भन्थ्यो होला।
ओ शोभा शोभा
नभए यस्तो आइमाईलाई सपोर्ट गर्ने फिटमेन गलत हो।
भयो यो कुरा नगरौँ, भयो त भ्याइयो त, अब यो कुरा छोडिदिनु त भयो के,
मैले त सिधै भन्छु मान्छेलाई, दिउँसोरी आएर उता चाहिँ प्राइभेटमा गुहार गुर मारेर ओरेर हजुर छोडिदिनु मलाई भन्ने, त्यहाँबाट अहिले रुवा बस्ने नि
भयो के दाइ, भयो भयो, चुप लाउनु त भयो, भ्याइयो कुरो। अब भ्याइयो, अब कसैले कोहीसँग झगडा गर्ने होइन, कसैले कसैको चरित्र हत्या गर्ने होइन, होइन गर्ने नै हो भन्छन् भने म पनि अगाडि बढौँला, ठिकै छ। होइन भने म यो चरित्र कसैले कसैको चरित्र हत्या नगरौँ। मैले स्ट्याटस लेखेको हो, मैले पनि सरी भने, मैले अघि लाइभमा आएर त्यत्रो मान्छेको अगाडि मैले सरी भनेको हो, त्यो बहिनीहरूले पनि सरी भनेकै हो होइन, नभनेको होइन, भनेको हो। यति जति यो भ्युवर्स हुनुहुन्थ्यो।
होइन, अनि मलाई त्यति कुरा नै दुर्गाहरूले अहिले त्यो सुनाइदिए भए त कुरा सकिहालेको थियो, मलाई किन त्यो कुरा चाहिँ सुनाएन भन्छु कि म छक्क पऱ्यो।
कुन कुरा
लडाउन। तपाईँले पनि त्यस्तै त हो नि, कुनै दिन होइन आएर तिम्रो बुढी आएर अम्बिकासित भेटेर ओरेर गारे भने जस्तै कुरा त हो नि।
तिमीहरू अघि
नभन्नु भने त मैले भन्थेँ, किनकि तपाईँ गेम प्लेयर तार काड हो, जब पनि मिलाएर हिँड्ने, तर
सरी।
होइन, अघि लाइभमा आएर कुरा भ्याइएको थियो, सुन्नु न, हेलो, लाइभमा आएर कुरा भ्याइएको थियो त,
यस्तो काम चाहिँ नगर्नु।
त्यस्तो चाहिँ हुनुहुन्न है, त्यसरी नभन्नु।
सबै कुरा सिद्धेको थियो के। लाइभमा आएर अहिले सबै कुरा सिद्धिएको थियो, ल भ्याइयो होइन, हामी कुरा गऱ्यौँ, भित्र पनि कुरा गरिसक्यौँ, अब केही कुरा नगरौँ। यो बिचमा मलाई चाहिँ यो यशोदा बहिनीले चाहिँ यस्तो यस्तो भनेको भन्ने थियो होइन, त्यसपछि कुरा भ्याइएर ल ठिकै छ।
सकियो थियो भनेपछि यहाँ आएर नाना माथि भन्ने त्यसले नि।
मैले फिटमेन दाइले आएर के भन्यो, के भन्नुभएको लाइभमा मैले सुनेको थिएन भने मैले दुर्गा बहिनीलाई फेरि पनि जोड्न सक्नुहुन्छ। दुर्गा मैले केही पनि भनेर रहेछु भने मैले केही नै भनेको होइन, मेरोमा नि भ्युवर्सहरू हुनुहुन्थ्यो टन्नै होइन, कसैलाई पनि मैले केही भनेको थिएन। अनि कुरा सकिएर फोन राखेको थिएँ, अघि लाइभ राखेको थियो, मैले पनि मैले लेखेका स्ट्याटसहरूप्रति मैले पनि क्षमा मागेको थिएँ, कसैलाई हर्ट भएको भए मेरो स्ट्याटसले भनेर होइन, उहाँहरूले पनि भन्नुभएको थियो।
अँ
मैले कुरा भ्याइएको थियो त आइन्दादेखिबाट मैले अब कसैको पनि मैले लेख्दिनँ, उनीहरूले पनि कसैको चरित्र हत्या नगरोस् भनेर मैले कुरा सकाएर भ्याइएर निस्केको थिएँ त। अनि गल्ती गरिसकेपछि माफी माग्नु ठुलो कुरा हो कि नै सुभाषिस? जसको भए पनि माफी माग्यो दुईजनाले, दुईटाको ल ठिकै छ नि, मबाट नि केही भयो होला, भुलचुक भयो होला, तिमीहरूबाट नि भयो भनेर यो कुरा यहीँ सक्ने भनेर निस्क्यो थियो।
एकदम सही।
फेरि यहाँ फिटमेन दाईको लाइभमा आएर चाहिँ के
होइन, तिमी दुईजना अघि मिलेर चाहिँ माफी मागेर सकियो भयो, त्यो त धेरै खुसीको कुरा रहेछ नि त नि।
भ्याइएको थियो त दाइ। अनि फेरि यहाँ आएर चाहिँ कसले मेरो कुरा गरे कि यो पाण्डे दाईको कुरा गरे कि कसको कुरा गरे?
अनि तिमीलाई फोन गरेर फिडम्यान बरो रुवाबासी गरेर लडाउन खोज्ने को भनेपछि अनि त्यस्तो छोड्ने। अनि
मलाई त्यो तिम्रो ब्रोडमा चाहिँ यसरी अब पाण्डे छोराले मेरो यस्तो कुरा गरेर मलाई नि गाली गर्यो, मलाई नि गाली गरेपछि त मलाई नि त रिस उठ्दैन। मलाई गाली गरेपछि
मैले
तपाईँले गाली गर
दाइ यो भन्यो,
केही नराम्रो कुरा भने होइन, फिडम्यान भनेको एउटा होइन पख पख मैले भन्छु
भन्नुभएको, तपाईँले हिजो के भन्नुभयो अरे भने मजाले गाली गर, गाली गर, आजदेखिबाट तेरो कुरा सुन्दिनँ, तैँले गाली गर भनेर त्यो दुर्गाले चाहिँ मलाई चाहिँ गाली गरेछ नि त तपाईँको ब्रोडबाट, यो लाइभबाट।
तिमीलाई गाली गरेको होइन, उसको पहिला गाली गर भने मैले। उसको पहिला चाहिँ अन्धो भन्न नसकिने त कस्तो खालको आइमा हो, तँलाई तेरो बुढाले यत्रो नङ्गेर बिजोग पारिसक्यो, तँ बुढालाई अझै माया गरेर चाहिँ के अरे सुकसुक गर्छ, मलाई इनबक्समा मात्र भन्छ, मैले त्यो भने।
होइन होइन त्यो भएको थिएन कुरो, मैले भनिदिन्छु सिधै। होइन त्यो होइन, तैँले आएर फोनमा बिहानदेखि बेलुकीसम्म रोको भोइस मेसेज पठाएर नानाभाँती गर्दै ओर्दै दाइ म लाइभ खोल्नु, लाइभमा आएर सबैलाई ठोक्छु ओर्छु भन्छस्, मसित फोनमा बोलेर त्यस्तो भन्छस्, तैँले आएर अहिले यहाँ तँलाई मैले चाँस देखाउ, भोलिदेखि मैले तेरो कुरा ल्याएर मैले बोरोडमा माथि उठाउँदा पनि उठाउँदिनँ, तेरो आज अन्तिम दिन हो।
अँ, मैले त्यही भने हो।
यता सुन्नु मैले भन्छु क्या, अन्तिम दिन हो, ल तँलाई को कोलाई के के भन्न मन छ ल भन् भनेपछि त्यहाँबाट अनि अम्बिकाको नाम पनि जोडिएको थियो, यिनलाई पनि भने उनलाई पनि खास त्यो त्यतिखेर त पहिले कुरा सकेको थिइन् उनले, त्यतिखेर केही पनि नभने, आफ्नै पहिला ठोकिन्, आफ्नै उसलाई अमाजुलाई ठोकिन्, नानाभाँती गर्दै हिँडिगयो भनेपछि मैले त त्यो बहिनीलाई पनि त्यति भन्छु, मान्छेले कसैले कन्टेन्ट लिएर उठाएर हिँडेको ओरेको नानाभाँती आफू कस्तो छु पहिला त्यो हेर्ने हो कि यार।
सुन्ने रहेछ त।
आफ्नो आँखा मैले भैँसिनुको देख्दैन यार, अर्को आँखा झुन्ड हेर्नुको देखेर हुन्छ।
त्यो दाइले फेरि मलाई सधैँ भन्ने, फेरि पाण्डे दाइले तिमी गल्ती नगर, गल्ती गर्नेलाई नछोड भन्नुहुन्छ होइन।
अनि नबोल्ने नबोल्ने नजाने, मैले कसैसित नि घुर्सिन नजाऊ भन्छु क्या मैले त।
मैले होला नबोल, तिमी नबोल, तिमीलाई कसैले बोल्छ भने नछोड भन्नुहुन्छ होइन दाइले। मलाई ठिकै छ, मैले चाहिँ कसैलाई पनि सुरुमा केही भन्न जाँदिनँ क्या, तर मलाई पनि उ गर्यो भने मलाई त सब एक एक काण्ड त मलाई पनि त थाहा छ नि त, तर मलाई बोल्नै पर्यो भने होइन। म पनि म होला मैले छाडा शब्द, मैले एकदम अपत्य समाजमा अपत्य शब्द मैले बोल्न नसकौँला, तर चाहिँ मैले राम्रै शब्दबाट नै मैले सबैलाई पुग्ने बोल्न सक्छु क्या, ममा त्यति हिम्मत छ। म गलत बोलेको छैन, मैले कसैलाई भड्काउने कसैलाई उ गर्ने मैले त्यो काम गर्दिनँ। जसले मलाई बिचमा आएर उको बिचमा आएर चाहिँ मेरोमा झगडा गरायो, ऊ त्यो बहिनीलाई नराम्रो गरायो, यो मान्छे चाहिँ बिचमा मैले लिएर आउन खोज्नको लागि मैले लाइभमा आएको थिएँ म। उनीहरू
तर एउटा कुरा फिटमेन बरो यस्तो दिउँसो यिनीहरूको ग्रुपमा कुरा भयो होइन, एउटा
मलाई कुरा नल्याइदिउँ ल ठिकै छ, बा आमा हो सबैको, बा आमालाई त कसैले बिचमा नल्याइदिनु भनेर मैले कुरा गरेको थिएँ।
पहरा मैले भन्छु एउटा कुरा, दिउँसो एउटा ग्रुपमा एउटा कुरा यिनीहरूको भयो कुरा
म त्यति घटिया मान्छे, त्यतिसम्म म त्यो मान्छे हुन्थेँ भने मैले को कसका कुरा के के कुरा थाहा छन् क्या मलाई, मैले कसैको पनि कुरा लिएर आएको छैन। जबसम्म मलाई चलाउँदैन मैले चलाउँदिनँ कसैलाई पनि।
मैले भनिदिन्छु क्या पर्खना, यिनले भन्दिनन्, यता सुन मैले भन्छु, किनकि तिमीलाई पनि
दिउँसो के कुरा भयो अरे पाण्डे छोरा?
म केही भन्दिनँ दाइ, मसँग भएको कुरा तपाईँले केही नभन्नु यहाँनिर, मैले तपाईँलाई केही भनेर
भरममा राख्न हुन्न भोलि मैले यता सुन, मैले यति भन्छु, दिउँसो एउटा कुरा गरेर सम्बन्धित व्यक्तिहरूसित सबैसित बसेर सबैले नानाभाँती गर्दै हिँडे, अहिले आएर फेरि चोखनिष्ठ बनेर नानाभाँती गर्दै हिँड्छन् ओर्छन्, नानाभाँती दुईटै बोर्डरमा गेम खेल्छन् भने
दाइले मैले होइन अघि मैले लाइभमा उसमा भनेको हो, अबदेखि मैले दाइ उनीहरूको कुरा उठाउँदिनँ, हाम्रो मेसेन्जरबाट कुरा भइसक्यो, कुनै कुराले मैले माफी मागेँ, कुनै कुराले उनीहरूले माफी मागे, अब भ्याइयो हाम्रो कुरा भनेको हो है दाइलाई मैले यही भनेको, मैले भ्याइएको हो यो कुरा भने मैले।
अनि आएर फेरि रुवाबासी गरेर हुन्छ नि, नानाभाँती गरेर अनि झुटो आएर गइको आँसु निकाले निकाले त्यस्तरी जसरी गर्यो।
अनि उनीहरूसँग मेरो कुरा मेसेन्जरमा भ्याइसकेको थियो कि, अनि बिचमा आएर मलाई चाहिँ मेरो यो रे, मेरो 95 लाख ऋण अरे, मेरो 3 करोड ऋण छ यार, कसले तिर्दिन्छ मेरो ऋण?
अम्बिका म्याम के हो कुरा चाहिँ? कुरा के हो अम्बिका म्याम?
95 लाख मात्रै हो र, 3 करोड छ मेरो ऋण, कसले तिर्दिन्छ? त्यस्ता त्यस्तै कुरा गर्ने भन्ने यो के अरे पूजा भन्ने एकजना थिइन् होइन, ल आऊ हो कि होइन, यस्तो यो उसले यसुदाले मेरो उसको बुझेको हो कि नै, मेरो कुरा केही नपाएर यस्तो यस्तो गरे हा दिदी तपाईँलाई यता उता भनिसकेपछिबाट उसलाई लिएर आउनको लागि मैले लिएर आएको हो। प्लस एउटा चाहिँ हिजो दुर्गा बहिनीले केही भनेको भएर यसको चाहिँ तिमीले लाइभमा आएर भनेर चाहिँ लाइभमा आएर सरी भन भनेर मैले अघि पनि मेरो लाइभबाट त्यत्रोजनाले हेर्नुभएको थियो, मैले लेखेको स्ट्याटसको लागि मैले सरी भनेको हो। अब यो कुरालाई फेरि पनि लम्बाउने तन्काउने हो भने जे पनि निस्किन्छ होइन, को कसको निस्किन्छ, ठिकै छ। मैले अब किन तन्काउने, किन एउटाको नारी हो होइन, मेरो पनि घरमा छोरी छ, किन ऊ गरिदिने भनेर मैले यो कुरा चाहिँ यत्तिकै गरेको। चरित्र हत्या कसैको नि नहोस्, मैले दुर्गाको नगर्ने मात्र भने होइन, दुर्गाले पनि त्यो घिमिरे परिवारको पनि कसैको चरित्र हत्या गर्नु भएन।
मैले भन्ने त यति हो, मैले अम्बिका बहिनीलाई भन्ने पनि होइन, यता सुन, अम्बिका बहिनीलाई भन्ने पनि यति नै हो, शोभा पाठक बहिनी पनि यहीँ बसी हौ, बहिनी नै होला मेरो, अथवा फिटमेन बोरो पनि।
स्ट्याटसको कुरा त मैले अम्बिकालाई पहिला नि भने हो कि त्यस्तो तिमीले नलेख नलेख भनेर मैले भने हो नि पहिला नि।
अनि यस्तो हो नि त, नलेख भन्दै पनि उसले गुनेगार गरेर भित्रभित्र सुरुङ खन्ने अनि आफू चुप्प लाएर नानाभाँती भित्रभित्र प्रहार गर्दै गएपछि कसले सहन्छ त?
अनि मैले त स्ट्याटस त मैले त लेख्छु नि त दाइ, किन लेख्दिनँ? नभएको कुरा ऊ गरेको कुरा मलाई उसमा आएको छ, उनीहरूले लेख्ने, म चाहिँ चुप्प लाएर बस्नु, उनीहरूले चाहिँ त्यो उसलाई चाहिँ कति यस्तो हो क्या दाइ।
यस्तो हुन्छ कि भोलि आना लड्ने यिनीहरू दुईजना पर्छ त, किनकि तपाईँ त साइड लाउनुहुन्छ जानुहुन्छ, मलाई त IT, मैले त एउटा पीडित होला, मैले त एउटा भन्दै थिएँ सबै प्रुफ देखाउने अनि तपाईँ पनि आफै आफूले थुकेर म के कन्टेन्ट थियो, म त साइड लाइन मलाई टाउको दुखाइ छैन भनेर जानुहुन्छ क्या।
अब भयो, मलाई त्यो देखाउनु नै छैन, कसैको छोरीको बदनाम गर्नु पनि छैन, देखाउनै पर्यो पठाउनै पर्यो, म उनीहरूलाई नै पठाउँला होइन, केही कुरा थाहा पाएको भए कसैको होइन, चाहे जोसुकैको होस्, चाहे मेरो होस्, चाहे शोभाशिषको होस्, चाहे जोसुकैको होस् होइन।
पाण्डेले अघिबाट कन्टेन्ट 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 भनिरहेछ, रियल समस्यालाई कन्टेन्ट भन्दैन क्या, के कुरा गरे?